मधेसमा नयाँ मुख्यमन्त्री नियुक्ति विवादलाई लिएर मुख्यमन्त्रीको कार्यकक्षमा तोडफोड भएको छ। आज बिहानै कांग्रेस सहितका सांसदहरू कार्यालयभित्र पुगेर कार्यकक्षमा तोडफोड गरेका हुन्। एक सांसदले नेपालको राष्ट्रिय झण्डा निकालेर फालेका छन् भने अर्काले कुर्सी फालेका हुन्। झण्डा फाल्ने कांग्रेसका प्रदेश सांसद वीरेन्द्र कुमार सिंह हुन्। तोडफोडबाट कार्यकक्षमा सामान्य क्षति पुगेको छ। मधेसको प्रदेश प्रमुख कार्यालय अगाडि पनि तोडफोड भएको छ। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीको राजीनामाको माग गर्दै नेपाली कांग्रेस, जसपा, लोसपा सहितका प्रदेश सांसद र कार्यकर्ताहरूले तोडफोड गरेका हुन्। उनीहरूले प्रदेश प्रमुखको कार्यालय अगाडि रहेको बोर्ड सहितका गमलाहरूमा क्षति पुर्याएका छन्। मधेसका सात दलका नेता र कार्यकर्ताले मुख्यमन्त्री कार्यालयमा तोडफोड गरेका हुन्। नवनियुक्त मुख्यमन्त्री सरोज यादव विरुद्ध मधेसका सात दलका नेता कार्यकर्ताहरूले नाराबाजी गरिरहेका छन्। नवनियुक्त मुख्यमन्त्री यादव आउने जानकारी पाएपछि उनलाई अवरोध गर्न नेता र कार्यकर्ताहरू मुख्यमन्त्री कार्यालय अगाडि जम्मा भएका छन्। त्यस्तै दलका कार्यकर्ताहरूले प्रदेश गृह, संचार तथा कानून मन्त्रालयमा पनि तालाबन्दी गरेका छन्। उनीहरूले प्रदेशका अन्य मन्त्रालयहरूमा पनि तालाबन्दी गरिरहेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले मधेस प्रदेशलाई स्वायत्त घोषणा गर्नुपर्ने बताएका छन्। मधेस प्रदेशको मुख्यमन्त्रीमा सबैभन्दा ठूलो दलको हैसियतमा एमालेका सरोज कुमार यादव नियुक्त भएपछि डाक्टर राउतको यो प्रतिक्रिया सार्वजनिक भएको हो। मधेस हाम्रो हो र यहाँ हाम्रो आफ्नै शासन हुनुपर्छ भन्दै डाक्टर राउतले अब स्वायत्तताको आन्दोलनको उद्घोष जरुरी रहेको बताएका छन्। नेपाली औपनिवेशिक शासनको अन्त्य गर्ने सही मौका यही हो, उनले फेसबुकमा लेखेका छन्। मधेस प्रदेश सभाको बैठकबाट मधेस प्रदेशको स्वायत्तता घोषणा गरौं, आफ्नै प्रदेश प्रहरी र प्रशासन सहितको सरकार गठन गरौं, डराएर सदियौं नेपाली शासकको गुलामी गर्यौं, अब खुलेर बोलौं, उनले भनेका छन्। मधेसमा रातारात एमाले संसदीय दलका नेता सरोज कुमार यादव नियुक्त भए। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले ठूलो दलको हैसियतमा यादवलाई संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्री नियुक्त गरेकी हुन्। सोमबार बिहान झिसमिसेमै महोत्तरी र सिन्धुलीको सिमानामा पर्ने एउटा होटलमा मुख्यमन्त्री र मन्त्रीहरूको शपथ गराएर प्रदेश प्रमुख भण्डारी काठमाडौँ गइसकेकी छन्। लोसपाबाट मुख्यमन्त्री बनेका जितेन्द्र सोनार सोनलले शनिबार मुख्यमन्त्रीबाट राजीनामा दिएका थिए। विश्वासको मत लिने प्रायोजनको लागि बोलाइएको प्रदेशसभा बैठकमा माओवादी केन्द्रका दुई सांसदहरू रहबर अन्सारी र माला कर्णले विश्वासको मत नदिने भनेपछि सोनलले मुख्यमन्त्रीबाट राजीनामा दिएका थिए। मत विभाजन प्रक्रिया पूरा नभएकोले सोही धारा अनुसार प्रदेश प्रमुखले सरकार गठनका लागि आह्वान गर्नुपर्ने नेपाली कांग्रेससहित सात दलको माग थियो। यद्यपि बिहानै यादव मुख्यमन्त्री नियुक्त भएका हुन्। तर मधेस प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्तिको प्रक्रियाप्रति एमाले भित्र नै असन्तुष्टि देखिएको छ। मधेस प्रदेश सभाका एमाले प्रमुख सचेतक हरिनारायण महतोले अहिले नै संविधानको धारा 168 को उपधारा 3 अनुसार सरकार गठन गरिनु गलत भएको बताए। संविधानको धारा 168 को उपधारा 2 अनुसार सरकार गठन हुने आधार हुँदाहुँदै धारा 3 अनुसार सरकार बनेकोमा मेरो असहमति छ, उनले भनेका छन्। देश असहज अवस्थामा रहेको बेला प्रदेश प्रमुखले यस्तो ढंगले मुख्यमन्त्री नियुक्ति गर्नु हुन्थेन, यो गलत भयो। प्रमुख सचेतक महतोले धारा 3 अनुसार मुख्यमन्त्री नियुक्त गर्ने विषयमा कुनै छलफल र सहमति पनि नभएको दावी गरे। एमाले प्रदेश कमिटी र संसदीय दलमा छलफल हुँदा धारा 2 अनुसार नै अघि बढ्ने सहमति भएको थियो। उनले भने, म संसदीय दलमा प्रमुख सचेतक छु, तर मलाई समेत कुनै जानकारी नदिई धारा 3 अनुसार सरकार गठन भएछ। उनले यस विषयमा पार्टीको बैठक बसेर छलफल गरिने बताएका छन्। आफ्नै पार्टीका नेता मुख्यमन्त्री बने पनि प्रदेश सभाका एमालेकै अधिकांश सांसदहरूलाई यस विषयमा जानकारी नदिएको उनको भनाइ छ। मुख्यमन्त्री नियुक्तिलाई लिएर सर्वत्र विरोध भइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मधेस प्रदेशका मुख्यमन्त्री नियुक्तिको विषय अराजनीतिक र दुखद भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल एक्समा महामन्त्री शर्माले मुख्यमन्त्री नियुक्ति प्रक्रियाले नागरिकमा संघीयताप्रति थप वितृष्णा बढाउन सघाउने घटना निन्दनीय भएको समेत बताएका हुन्। मधेस प्रदेशमा भएको अराजनीति दुखद छ, शर्माले लेखेका छन्। नागरिक पंक्तिमा संघीयताप्रति थप वितृष्णा बढाउन सघाउने घटना निन्दनीय छ। 168(2) को सरकार बन्ने सम्भावना छँदै मञ्चन भएको प्रहसनलाई बहुमत दल र बहुमत प्रदेश सभाका सदस्यको मागमा न्यायालयले सच्याउने अपेक्षा छ। यस्तै मधेस प्रदेश सभामा प्रतिनिधित्व गर्ने 7 राजनीतिक दलका नेता छलफलमा जुटेका छन्। छलफलमा नेपाली कांग्रेस, जनता समाजवादी पार्टी जसपा नेपाल, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत दलका नेता सहभागी छन्।